Guys, after a long time मैले चाहिँ एउटा भ्लग हाल्दैछु होइन। भ्लग चाहिँ के सम्बन्धी भन्दाखेरि होइन, आज you guys I know सबैले चाहिँ झोले भन्ने फिल्म त हेरेकै होला होइन। झोले भन्ने फिल्म के सम्बन्धी छ भन्दा नेपालमा एउटा झोला सम्बन्धी छ नि त, जहिले झोला भिरेर हिँडिरहन्छ नि, झोला झोले जस्तो क्या। म चाहिँ आज लगेजै लाइफ भनिदिन्छु होइन, जो चाहिँ हुन्छ नि लगेजै लाइफ भनेको के भन्दाखेरि हामी विदेशी क्या, जो चाहिँ विदेश जान्छ नि, जो साला नेपाल हुँदाखेरि अब चाहिँ त्यो अब लाइफ त आफ्नो ठाउँमा हुन्छ होइन, तर लगेजै लाइफ चाहिँ जब सुरु हुन्छ तब विदेशको भिजा झर्छ क्या। जब विदेशको भिजा झर्छ नि तब लगेजै लाइफ सुरु हुन्छ क्या, लगेज लाइफ क्या, कहाँ गएर लगेज किन्यो होइन। अनि त्यसपछि लगेज किन्ने पनि प्रकार प्रकार हुन्छ क्या, त्यो चाहिँ म पछाडि अरू भ्लगमा भन्छु होइन। तर अहिले चाहिँ लगेजको के भन्छ लाइफको बारेमा सर्ट फर्ममा एक्सप्लानेसन गर्न चाहन्छु म होइन। म पनि विदेश आएको लगभग लगभग 5 वर्ष भइसक्यो होइन। हेर्नेलाई देख्नेलाई चिल्लो पिरो होइन देखिन्छ, तर विदेश लाइफ भनेको लगेज लाइफ जस्तै हुन्छ क्या। एउटा लगेज साथीहरू एयरपोर्टबाट सुरु गऱ्यो, अनि यहाँ जापानमा जब अझ वर्किङ भिजामा विदेशमा जानेहरूलाई त के फरक छ भन्दाखेरि वर्किङ भिजामा जानेलाई त अब हुन्छ नि त खाना बस्न कम्पनीले व्यवस्था गरिदिया हुन्छ होइन। त्यसपछि अनि के भन्छ कम्पनी नै फिक्सै हुन्छ। यो स्पेसल्ली लगेज लाइफ भनेको चाहिँ जो चाहिँ हुन्छ नि स्टुडेन्ट लाइफमा चाहिँ विदेश गएको हुन्छ तिनीहरूको लाइफ चाहिँ स्पेसल्ली के हुन्छ लगेज लाइफसँग मिल्छ क्या। कसरी मिल्छ भन्दाखेरि होइन, अब सुरुमा कुनै पनि स्कुलमा गइन्छ नि त, एप्लाई गरिन्छ, स्कुलमा गयो होइन। त्यस्तै स्कुलमा गइसके पछाडि अब धेरै जसो विद्यार्थीहरू त त्यो नयाँ ठाउँमा त कोही चिनेको हुन्न होइन, नयाँ ठाउँ हुन्छ, सबै कुराहरू नयाँ हुन्छ, केही चिनेको हुन्न। के गर्नु पऱ्यो भन्दाखेरि त्यो स्कुलकै होस्टेलहरू छ कि छैन होइन, अथवा आफ्नो चाहिँ नि गाउँघरको दाजुभाइ कोही छ भनेपछि तिनीहरूसँग चिनजान गरेर कोठा लिएर बस्न पऱ्यो होइन। त्यसपछि अब स्कुलहरू चेन्ज भइरहेको छ, अब तिनीहरू सेमिस्टरहरू हुन्छ होइन। अब यहीँ जापानकै कुरा गर्ने भने 2 वर्षको स्कुल हुन्छ, त्यसपछि फेरि अर्को 2 वर्षको हुन्छ, 3 वर्षको हुन्छ, चेन्ज गरिराख्नुपर्छ क्या। चेन्ज गरिराख्दाखेरि अब एउटै ठाउँमा सधैँ हुन्न नि त, अब सबै मिल्दैन नि त। अनि चाहिँ नि हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि लगेज नेपालबाट ल्याएको लगेज चेन्ज गर्ने भनेको सबैले चेन्ज गर्ने भनेको जब नेपाल जान्छ नि त्यो नेपालबाट आउने बेला चाहिँ चेन्ज गर्छ कि, किनभने त्यो लगेज थोर्तो भइसकेको हुन्छ क्या होइन। अनि कोही फाटिसकेको हुन्छ, कोहीको पाङ्रा बिग्रिसकेको हुन्छ होइन, कोहीको चाहिँ चेतिएको हुन्छ। तिनीहरू चाहिँ लगेज नेपाल फालेर अनि फेरि नयाँ किनेर आउँछन् कि, फेरि अर्को लगेज टु लाइफ सुरु हुन्छ कि, फेरि आएपछि सेम टु सेम केस हो क्या। अनि यहाँ विदेशमा आएपछि अनि विदेश भनेको कस्तो ठाउँ हो भनेपछि तपाईँले कुनै पनि सामान किन्नुहुन्छ नि त होइन, जस्तो अब टिभी किन्नु होला अरे, फ्रिज किन्नु होला अरे, टेबल कुर्सी किन्नु होला अरे, त्यस्तो ठाउँ हो कि किन्ने बेला चाहिँ यहाँ सस्तो पर्छ होइन, तपाईँले फाल्ने बेला त्योभन्दा बढी महँगो सामान पैसा तिरेर फाल्नुपर्छ क्या। त्यसको डरले गर्दा नै मान्छेहरूले धेरै सामानहरू किनिरहेको हुन्नन् क्या। मान्छेहरूले न लगेज नेपालबाटै किनेर ल्याएको हुन्छ होइन, अब चाहिँ लगेज त फाल्ने कुरा भएन नि त, अरू कुराहरू फाले पनि फेरि कोठा रुम सर्ने बेला त्यही लगेज बोक्यो अर्को ठाउँमा गयो। That's called the real luggage life. अरू एक्सप्लेनेसन गर्न चाहिँ फेरि पछि अर्को कहानीमा गर्छु, अहिलेलाई यति नै गाइस, किप सपोर्टिङ होइन, त्यही नै हो। के भन्नु र मेरो के छ नि, लगेज लाइफ सुरु भएको नि 5 वर्ष भयो क्या साला। म सबभन्दा सुरुमा त टोकियो आउन चाहन्थेँ, टोकियो यताउता भएर टोकियो जान सकिएन होइन। अनि जापानमा हो नि साइतामा केन भन्ने ठाउँमा आएको। अनि सुरुमा लगेज बोकेर साइतामा केनमा आएदेखि लगभग लगभग साला के भन्छ 10 चोटि भन्दा 7-8 चोटि चाहिँ रुम सर्यो होला क्या। रुम सर्दाखेरि के हुन्छ भन्दाखेरि सुरुमा जापानिज ल्याङ्ग्वेज स्कुलको होस्टेलमा बस्या हो होइन, लगेज ल्याइयो त्यहाँको जापानिज ल्याङ्ग्वेजको होस्टेलमा ल्याएर थन्काइयो। अनि त्यसपछि 6 महिना बितिसके पछाडि गएकोले नि अब नयाँ रुम खोज तिमीहरू, नयाँ नयाँ मान्छे आउँछ भन्छ होइन। ल गाइस, त्यहाँबाट फेरि अब अर्को अब लगेज बोक्ने, अर्को ठाउँमा हिँड्ने, अर्को कोठा खोज्यो। अब अर्को कोठा खोजिसकेपछि फेरि अर्को कोठामा सर्नु त पऱ्यो लगेज बोकेर होइन। अनि लगेज बोकेर अर्को रुममा सर्यो, त्यो रुममा पनि सबै सरे पछाडि एउटा त भयो, फेरि के हुँदा हुँदै त्यो रुम पनि फेरि सर्न पऱ्यो। फेरि सर्दाखेरि चाहिँ नि यस्तो चाहिँ नि ऱ्याग हुन्छ कि गाइज होइन, विदेशमा के भन्छ अब अरूको त मलाई थाहा छैन, अब आफू स्टुडेन्ट भएर स्टुडेन्टकै बारेमा भन्छु म होइन। कसैलाई मन पर्न सक्छ, कसैको वास्तविक जीवनसँग मेल खान सक्छ होइन, हामीले पाएको हो नि त, स्ट्रगलहरू भएको सुनाउन त पाइयो नि त। अनि त्यसपछि नेपालबाट ल्याएको लगेज थियो, रुम सर्नु पऱ्यो। रुम सर्दा यति गाह्रो हुने कि होइन, सामानहरू सार्न क्या, तपाईँको ओढ्नी ओछ्याउनेदेखि ल्याएर हरेक सामानहरू सार्न यस्तो गाह्रो हुने। अनि ट्याक्सी भाडाहरू नि महँगो लाग्दैन क्या। बरु त्योभन्दा सबभन्दा सस्तो त के भन्दाखेरि अनलाइनबाट सब कपडाहरू मगायो, तपाईँको रुम सर्दाखेरि सामानलाई ट्याक्सीलाई 2-3-4 हजार तिर्नुभन्दा 5 हजारमा एमाजोनबाट मजाले बेडहरू आउँछ, मगाइदियो, त्यही बस्यो, फालिदियो, अनि प्याक गरिदियो, फालिदियो रुम सर्नुपर्छ। तर चाहिँ नि गाइज, जे फाले पनि लगेज चाहिँ फाल्न सकिन्न क्या। त्यो लगेजमा हुन्छ नि अब कपडाहरू यताउता जे भयो नि नेपालबाट पठाएको हुन्छ नि, ल्याएको सामानहरू हुन्छ, अर्कै छुट्टै एउटा हुन्छ नि फिलिङ चाहिँ कनेक्सन भयो हुन्छ क्या। त्यो लगेज चाहिँ साह्रै थोत्रो भएर बाहिर देखाउनै लाज लाग्यो भने चाहिँ लगेज फाल्न सकिन्न होइन। नत्र म्याक्सिमम् नर्मल त्यसको कन्डिसन चाहिँ ठिक छ भनेपछि लगेज चाहिँ लतार्न चाहिँ मन लाग्दो रहेछ क्या। लगेज लाइफ हो नि त, because luggage life without luggage life विदेशमा स्टुडेन्ट लाइफ सम्भवै छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। बाँकी पार्ट चाहिँ म फेरि हालिदिउँला अहिले। मैले भनिहालेँ नि त होइन। अब कस्तो हुन्छ भन्दाखेरि अब मलाई लाग्छ कि यो विदेशी लाइफ होइन, अनि लगेजबाट स्टार्ट भएर लास्टमा गएर लगेजमै इन्ड हुन्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि त्यही लगेज बोक्यो ल्यायो होइन, सङ्घर्षहरू गऱ्यो, अनि पैसा कमाइने आफ्नो ठाउँमा छ विदेशमा, किनभने नेपालको भन्दा स्यालेरीको रेट फरकै हुन्छ, हल्का फुल्का पैसा कमाउने आफ्नो ठाउँमा छ, अनि हरेक कुराहरू दुःख हुने अर्को ठाउँमा छ होइन। मैले चाहिँ इनफ्याक्ट मैले मेन कुरा गरेको त लगेजको कुरा गरिरहेको थिएँ नि त। अनि चाहिँ मलाई लाग्छ कि मैले आफ्नो एक्सपिरियन्सहरू सुनाउँछु होइन गाइज, अनि नयाँ नयाँ ठाउँमा गएको भ्लगहरू पनि गराउँछु, तपाईँलाई मनपर्छ पर्दैन कस्तो हुन्छ होइन। मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होइन, मन परेन इग्नोर it, no problem. अनि मैले आफ्नो एक्सपिरियन्स सुनाउँदाखेरि लगेजको क्वेसन आयो क्या होइन। लगेजको चाहिँ एउटा दिमागमा आयो क्या। अनि के सोचेँ भन्दाखेरि मैले लगेज चाहिँ चेन्ज गरेँ, किनकि तलको पाङ्रा हुन्छ नि त, पाङ्रा बिग्रिसकेको थियो क्या। र लगेज चाहिँ चेन्ज भयो नि। अहिले जुन चाहिँ सेकेन्ड टाइममा ल्याएर आएको लगेज छ त्यो चाहिँ स्टिल विथ मी क्या, मसँग नै छ। अनि अरू सबै कुरा चेन्ज भयो क्या, रुमहरू चेन्ज भए, अनि साथीहरू चाहिँ नि अब एक ठाउँमा अर्को ठाउँमा गयो, नयाँ साथी गरायो, फेरि एकदम मित्रता बढ्छ, अनि लास्टमा बाई बाई भन्यो, फेरि अर्को ठाउँमा नयाँ ठाउँमा गयो, नयाँ साथीहरू गराउनु पर्छ। साथीहरू चेन्ज हुन्छ, नयाँ नयाँ मान्छेहरू चेन्ज हुन्छ, अनि चाहिँ रुम चेन्ज हुन्छ, ठाउँ चेन्ज हुन्छ, तर only one thing which never change, that's luggage guys. Luggage change हुन्न क्या। त्यो लगेज त्यही लगेज हो जो चाहिँ म नेपाल जाँदा नि लगेर जान्थेँ क्या। किन्छ मान्छेहरूले किन्छन्, किन किन्छन् भन्दाखेरि त्यो चाहिँ लगेज थोत्रो भएपछि किन्ने त आफ्नो ठाउँमा जहिले पनि किनिरहेको मैले पनि एउटा लगेज थोत्रो भएपछि लगेज किन्छु। सो विदेश लाइफ भनेको चाहिँ नि लगेज लाइफसँग पनि धेरै मिल्छ क्या, लगेजै लाइफ क्या। नत्र झोले फिल्म जस्तो मैले अघि नै सुरुवातमा भनेको थिएँ नि त, झोले फिल्म जस्तै लगेज लाइफ पनि मिल्छ क्या। किन जहाँ गएर पनि लतार्ने भनेको लगेज हो क्या। विदेश आए पनि एयरपोर्टबाट लतार्न लागेदेखि ल्याएर विदेशबाट विदेशमा जहाँ जाँदा नि रुम सर्दा नि जहाँ जाँदा नि उपारीदेखि ल्याएर लास्टमा नेपाल जाँदा नि एयरपोर्टदेखि लतारेर ल्याएर त्यो घरसम्मै पुग्छ क्या त्यो लगेज होइन। लगेजसँग चाहिँ हामी चाहिँ विदेशी पनि एकदम राम्रो मित्रता छ क्या। मैले आज लगेजै भनेँ होइन, पछि फेरि यो लगेजहरूको बारेमा जो 100 भ्युजभन्दा बढी गयो भने यो लगेजको बारेमा नि म अब अझ भनिदिन्छु। 100 भ्युज कटेन भने it's okay, लगेजमै व्यस्त रहँदै मलाई माया गर्ने सम्पूर्ण मेरा प्यारा प्यारा मित्रजनहरूलाई चाहिँ नि मेरो च्यानल सब्सक्राइब गरिदिनु हुन विनम्र गर्दछु। अहिलेलाई हस्त नमस्कार, बाई बाई गाइज।